नमस्कार, कार्यक्रम प्राइम एजुकेसनमा स्वागत छ। म प्रनिसा लक्ष्मी अधिकारी। दर्शकवृन्द, कार्यक्रम प्राइम एजुकेसनमा हामी समग्र शिक्षा क्षेत्रको विषयमा केन्द्रित रहेर कुराकानी गर्ने गर्दछौँ। आजको कार्यक्रममा भने हामी विशेष गरेर निजी विद्यालयहरूले नेपालमा विद्यार्थीलाई रोक्नका लागि र गुणस्तरीय शिक्षा प्रदान गर्नका लागि कस्तो भूमिका निर्वाह गर्दैछन् भन्ने विषयमा केन्द्रित रहनेछौँ।
खाना, नाना र छानापछि मानिसको लागि आवश्यक महत्त्वपूर्ण कुरा हो शिक्षा। शिक्षाले मानिसलाई शिक्षित मात्र बनाउँदैन, भविष्य निर्धारण गर्न समेत मद्दत गर्दछ। त्यसैले उज्जवल भविष्यका लागि उचित शिक्षा जरुरी छ। पछिल्लो समय शैक्षिक संस्थाहरू च्याउ उम्रे सरी उम्रिएका छन्। अभिभावक पनि अन्योलमा छन् कि आफ्ना सन्तानहरूलाई कहाँ पढाउने, कुन विषय पढाउने भनेर।
मेन रिजन चाहिँ मेरो अब सानो मन्टेसरी पढिरहेको थियो, अनि मन्टेसरी पढेपछि अब मेरो चाहिँ कस्तो भने दुइटालाई सँगै राख्नुपर्ने मेरो बाध्यता पनि भयो र अब त्यो सँगसँगै अब महँगी सँगसँगै ट्रान्सपोर्टेसनका कुराहरू पनि जोडिएको भएर चाहिँ दुइटालाई सँगै हालौँ र नजिकै बरु आफू आफै ल्याउने लाने गरौँ भन्ने हिसाबले ग्यालेक्सी पब्लिक स्कुल मैले रोजेको हो। यहाँ चाहिँ हजुरको पढाइ सँगसँगै गेम्सहरू पनि, एक्स्ट्रा एक्टिभिटिजहरू पनि सँगसँगै गरिरहनु भएको रहेछ। त्यो हिसाबले नै बच्चाहरू चाहिँ जे होस् नजानी नगर्ने भन्ने भन्दा पनि उठ्ने बित्तिकै स्कुल जानलाई एक्साइटेड।
यो सँगै आफ्ना सन्तानलाई स्वदेशमै पढाउने वा उच्च शिक्षाका लागि विदेश पढ्न पठाउने भन्ने अन्योल अभिभावकमा छ भने विद्यार्थीहरू पनि पढ्नकै लागि विदेशिने होडबाजीमा छन्। उच्च शिक्षा हासिल गर्नका लागि नेपालमा नै पर्याप्त स्कुल तथा कलेज रहे तापनि घर परिवारबाट अलगिएर विदेशी भूमिमा जानुपर्ने अहिलेका युवा युवतीको बाध्यता या रहर त्यो आफ्नो ठाउँमा छ। तर उच्च शिक्षाका लागि विदेश नै किन जाने, नेपालमा किन नपढ्ने भन्ने हाम्रो अभियान हो।
इन्भाइरोमेन्ट भइगयो, अन्त the way teachers teaches के, सर म्यामको एकदम राम्रो तरिका पढाउने, एकदम फ्रेन्डली इन्भाइरोमेन्ट छ, चाहिने रिक्वायरमेन्ट सब छ।
यसैबीच आज हामी काठमाडौँ ज्ञानेश्वरमा अवस्थित ग्यालेक्सी पब्लिक स्कुलको बारेमा जानकारी। सन् 1986मा स्थापना भएको यस स्कुलमा हाल +2 सम्मको पढाइ हुने गर्दछ। स्थापना कालमा सानो टहरामा 9 जना विद्यार्थीबाट सुरु गरेको यस ग्यालेक्सी पब्लिक स्कुलको हाल आफ्नै फुटसल, बास्केटबल, क्रिकेट खेल्ने पर्याप्त ग्राउन्ड सहित सुविधा सम्पन्न भवन रहेको छ भने अहिले यस स्कुलमा 2100 भन्दा बढी विद्यार्थीहरू अध्ययनरत छन्। विद्यार्थीहरूलाई घर स्कुल गर्न सहजताका लागि यातायातको व्यवस्था समेत रहेको छ। यस स्कुलमा पढाइका अलावा नृत्य, गायन, कम्प्युटर कोर्स, विद्यार्थीको रुचि अनुसारका खेल लगायतका अतिरिक्त क्रियाकलापहरू समावेश छन्। विद्यार्थीहरूले आफूलाई इच्छाइएको विधामा ज्ञान तथा सिप हासिल गर्न सक्नेछन्। स्थापना कालको लगभग 4 दशक पुग्दै गर्दा यस स्कुलबाट शैक्षिक शिक्षा हासिल गरेका पूर्व विद्यार्थीहरू देशकै उच्च तहमा हुनुहुन्छ। पूर्व युवराज्ञी हिमानी राज्यलक्ष्मी शाह, सांसद सुभाङ नेम्वाङ लगायतका व्यक्तित्व यसै स्कुलका पूर्व विद्यार्थी हुन्।
ग्यालेक्सी पब्लिक स्कुलले शिक्षाको गुणस्तरलाई बढाउनका लागि के कस्तो भूमिका निर्वाह गरिरहेको छ, यसको विषयमा आज हामी चर्चा गर्नेछौँ। यसका लागि आज हामीसँग हुनुहुन्छ ग्यालेक्सी पब्लिक स्कुलका संयोजक नवीन खड्का।
यो विद्यालयमा अहिले अध्ययन गर्ने विषयहरू के कस्ता छन् र विद्यार्थीहरूले ग्यालेक्सी पब्लिक स्कुललाई नै चुन्नुपर्ने कारणहरू के छन् त, यस विषयमा थप जानकारी दिनका लागि यति बेला हामीसँग हुनुहुन्छ ग्यालेक्सी पब्लिक स्कुलका संयोजक नवीन खड्का। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। स्वागत छ यहाँलाई कार्यक्रममा।
धन्यवाद।
आराम हुनुहुन्छ? केमा अहिले त यो स्कुलकै कामहरूमा व्यस्त हुनुहुन्छ होला?
आराम छ। स्कुलकै कामहरूमा अहिले हाम्रो एडमिसन चलिरहेछ, त्यसले गर्दा हामी प्लस टूको एडमिसनमा अलिअलि व्यस्त छौँ।
अब यो ग्यालेक्सी पब्लिक स्कुल स्थापना भएको 1986 सालमा, त्यति बेलाको अवस्थालाई कसरी सम्झिनुहुन्छ यहाँले? ग्यालेक्सी पब्लिक स्कुललाई चाहिँ तपाईँले पब्लिकमा चिनाउनु पर्दाखेरि चाहिँ कसरी चिनाउनुहुन्छ?
हामी 1986मा सुरु गर्दा 9जना स्टुडेन्टबाट सुरु गरेका थियौँ। अहिले हामी कहाँ 2100 प्लस स्टुडेन्ट, मन्टेसोरीदेखि प्लस टूसम्म हामीसँग अहिले 2100 प्लस स्टुडेन्टहरू छन्, अध्ययन गरिरहेका छन्। हामी अहिले ग्रोइङ फेजमै छौँ भनौँ,
9जना विद्यार्थीबाट सुरु गर्नुभएको अहिले चाहिँ 2100 विद्यार्थीहरू यहाँनिर पढिरहनु भएको छ।
2100 प्लस।
त्यो 9जना विद्यार्थीको सुरुवातको अवस्था र अहिले 2100सम्म पुग्दाखेरिको अवस्थालाई यहाँले कसरी निहाल्नुहुन्छ, कसरी बुझिरहनु भएको छ?
हामी पहिला 9जना विद्यार्थीबाट सुरु गर्दा हामी कहाँ इन्फ्रास्ट्रक्चरहरू एकदमै कम थियो, फ्याकल्टीहरू भने जस्तो राख्न सकिँदैन थियो। अहिले हामी 2100 स्टुडेन्ट हुँदा इन्फ्रास्ट्रक्चर वाइज पनि नेपालको टप मोस्ट कलेजमा पर्छौँ। हामी कहाँ अहिले फ्याकल्टीहरू पनि वेल रिन्युड फ्याकल्टीहरू राखेका छौँ हामीले। फ्याकल्टीहरू पनि एक्सपिरियन्स वेल रिन्युड फ्याकल्टीहरू अहिले हामी राखेका छौँ।
अब जसरी तपाईँले भन्नुभयो अहिले हामी धेरै कुरामा चाहिँ सकारात्मक रूपमा परिवर्तन गरिराखेका छौँ भनेर, 9जना विद्यार्थीबाट 2100मा पुग्नु भनेको सानो कुरा पनि होइन, उपलब्धि पनि होइन। अबको दिनमा यो कलेजलाई तपाईँहरूले चाहिँ चिनाउनका लागि चाहिँ के गर्दै हुनुहुन्छ अहिले?
अहिले हामीले यो कलेजलाई चिनाउनको लागि, बाहिर चिनाउनको लागि के गर्दैछौँ भने हामी अहिले व्यवहारिक शिक्षामा बढी जोड दिएका छौँ। विद्यार्थीहरूको एक्स्ट्रा करिकुलम एक्टिभिटिजमा हामी बढी फोकस छौँ। करिकुलम जसले नै पढाउँछ, हामी चाहिँ एक्स्ट्रा करिकुलम एक्टिभिटिज र व्यवहारिक शिक्षालाई अहिलेको करिकुलमलाई हामी व्यवहारिक शिक्षामा लगेर ढालेर पढाउँदैछौँ।
यो स्कुल स्थापनाको मुख्य उद्देश्य चाहिँ के थियो?
हाम्रो स्कुलको स्थापनाको मुख्य उद्देश्य भनेको विद्यार्थीहरूलाई स्वदेशमै गुणस्तरीय शिक्षा उपलब्ध गराउने हो। विद्यार्थीहरू बाहिर नजाउन्, विद्यार्थीहरूले बाहिर पाउने फेसिलिटिज, फरेन कन्ट्रीमा पाउने फेसिलिटिज चाहिँ हामीले यहीँ हाम्रै स्कुलबाट उपलब्ध गराउने।
त्यो उद्देश्य चाहिँ कतिको परिपूर्ति भइरहेको छ, पुरा भइरहेको छ अथवा के भइरहेको छ? तपाईँहरूको अनुभवले चाहिँ के बताउँछ?
हामी त्यो हामीले गरेकोमा हामी पुरा भइरहेको छौँ भन्ने सोच्छौँ,
अहिले जुन उद्देश्यका साथ तपाईँहरूले स्कुल स्थापना गर्नुभएको थियो त्यो उद्देश्य परिपूर्ति गर्दै लगिरहनु भएको छ भन्ने?
गरेर हामी त्यो उद्देश्य परिपूर्ति गर्दै लगिरहेछौँ। अझै हामी अझै बेटर गर्दै लैजाने सोचमा छौँ।
यो स्कुल स्थापना गर्दाखेरिको यो जुन छ नि यो कलेजको भवनहरूको अवस्था कस्तो थियो? अहिले अब यहाँ हेर्नु पर्यो भने धेरैवटा भवनहरू हामीले देख्न सक्छौँ हामी यहीँ बसेर कार्यक्रम सञ्चालन गर्दै गर्दाखेरि, त्यति बेलाको अवस्थामा कस्तो थियो?
यो हामीले फर्स्टमा भवन इस्टाब्लिस गर्दा हामीसँग धेरै कक्षा कोठाहरू थिएन, पर्याप्त कक्षा कोठाहरू थिएनौँ। हामी सानो टहराबाट सुरु गरेर अहिले हामी इन्फ्रास्ट्रक्चर वाइज वेल छौँ। हामी कहाँ आफ्नै futsal, futsal, basketball court, indoor sports सबै छ हामी कहाँ।
अहिलेको अवस्थामा हेर्नुपर्दा तपाईँहरूले यो कलेजमा चाहिँ कुन कुन विषयलाई बढी प्राथमिकता दिएर चाहिँ विद्यार्थीहरूलाई तानिरहनु भएको छ?
अहिले हामीले व्यवस्थापन र प्लस टूमा हामी व्यवस्थापन र विज्ञानलाई बढी फोकस गरेर विद्यार्थीहरूलाई
म्यानेजमेन्ट र साइन्सलाई बढी फोकस गरिरहनु भएको छ।
म्यानेजमेन्ट र साइन्सलाई हामी बढी फोकस गरेका छौँ।
म्यानेजमेन्ट कति स्टुडेन्ट हुनुहुन्छ अहिले?
अहिले हामी कहाँ म्यानेजमेन्ट 100+ स्टुडेन्ट छन्, साइन्समा पनि 150+ स्टुडेन्ट।
हजुर, टोटल गरेर 2100 भन्नुभयो यहाँले। अब
मन्टेसोरीदेखि प्लस टूसम्म हाम्रो 2100।
एसई दिएर बसेका विद्यार्थीहरूलाई चाहिँ ग्यालेक्सी पब्लिक स्कुल आउनका लागि तपाईँहरूले के के कुराहरू देखाउनुहुन्छ अथवा कलेजमा के विशेषता छ जसका कारणले चाहिँ अभिभावकले पनि ग्यालेक्सी पब्लिक स्कुल रोजेर आफ्ना विद्यार्थीहरू, आफ्ना बालबच्चालाई यहाँ पठाउन् र विद्यार्थीहरूले पनि ग्यालेक्सी पब्लिक स्कुलमा चाहिँ म यो कारणले पढ्न जाँदैछु है भन्ने के विशेषताहरू चाहिँ तपाईँहरूले देखाउनुहुन्छ?
हामी कहाँ एनइबीको करिकुलम बाहेक, एनइबीका करिकुलम बाहेक हामी करिकुलम त सबैले पढाउँछन्। हामी एनइबीका करिकुलम बाहेक हामी हाम्रो एनइबीको करिकुलमलाई व्यवहारिक शिक्षामा ढालेर व्यवहारिक शिक्षामा पढाउँछौँ। र स्टुडेन्टको इसिए, एक्स्ट्रा करिकुलम एक्टिभिटिज हामी छुट्टै क्रेडिट our राखेर नै इसिएका प्रोग्रामहरू गर्छौँ। हामी इसिएका प्रोग्रामहरू छुट्टै गर्छौँ। स्टुडेन्टलाई एक्सपोजर छ। हामी कहाँ my second teacher impose गरेका छौँ हामीले। हाम्रो bachelor program, foreign bachelor program पनि छ। हामी इन्टरनेसनल प्रोग्रामलाई, नेपाली प्रोग्रामलाई इन्टरनेसनल क्वालिटीको एजुकेसन दिन्छौँ।
तपाईँले भन्नुभयो अन्तर्राष्ट्रिय स्तरको गुणस्तरीय शिक्षा चाहिँ हामी प्रदान गर्नको लागि तत्पर छौँ भनेर, त्यसका केही आधारहरू छन्?
हामी कहाँ अहिले हाम्रो ब्याचलर बिआइटी, बिएचएम र बिबिए मिड भ्याली भनेर ब्याचलरको विङ्स हाम्रो छुट्टै छ, ग्यालेक्सीकै अन्डरमा ब्याचलरको विङ्स हाम्रो छुट्टै छ। हाम्रो फरेन युनिभर्सिटीकै प्रोग्राम हो यिनीहरू। हामी फरेन युनिभर्सिटीको ब्याचलर प्रोग्राम चलाइरहेको भएर हामी प्लस टूको स्टुडेन्टहरूलाई पनि त्यही ब्याचलरकै फरेन युनिभर्सिटीकै फ्लेभर हाम्रो प्र्याक्टिकलहरू हामीले दिने अरू क्वालिटीहरू हामी फरेनमै भएर बेस भएर दिन्छौँ।
अब विद्यार्थीहरूलाई अनि त्यसपछि अभिभावकहरूलाई चाहिँ के खालको कन्फ्युजन हुन्छ भने यो स्कुलमा, यो विद्यालयमा मैले आफ्ना बालबच्चाहरूलाई पढाउँदै गर्दा अथवा म आफै पनि विद्यार्थी भएर पढ्दै गर्दाखेरि चाहिँ त्यसको रिजल्ट कस्तो आउने हो, त्यहाँबाट म पास आउट भएर निस्किँदाखेरि त्यसको रिजल्ट चाहिँ कस्तो आउँछ भन्ने कुरा एउटा कन्फ्युजन हुन्छ अभिभावकलाई पनि विद्यार्थीलाई पनि। यसको लागि कुनै इक्जाम्पल दिन चाहनुहुन्छ? यहाँबाट पास आउट भएका विद्यार्थीहरू चाहिँ यो ठाउँमा पुग्नु भएको छ भन्ने त्यस्तो केही इक्जाम्पलहरू हुनुहुन्छ?
हामीले यहाँबाट पास आउट भएका विद्यार्थीहरू धेरै छन्। हिमानी शाह हाम्रो यहीँबाट पास आउट भएका विद्यार्थी हुन्। अनि त्यसपछि हाम्रो अहिले संसद सुहान नेम्वाङ पनि हाम्रो यहीँबाट पास आउट।
नेमाङ।
हाम्रो धेरै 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 नेपालको धेरै क्षेत्रमा हाम्रा पुरो स्टुडेन्टहरू, हाम्रा स्टुडेन्टहरू धेरै क्षेत्रमा छन्, यहीँबाट भएका धेरै धेरै छन् क्षेत्रमा।
यहीँ पढेर जानुभएको विद्यार्थीहरू चाहिँ धेरै क्षेत्रमा अब्बल भएर काम गरिरहनु भएको छ। यही कारणले गर्दाखेरि पनि तपाईँहरू हाम्रो कलेज चाहिँ अथवा हाम्रो स्कुल चाहिँ अब्बल छ भन्नुहुन्छ।
एउटा छ हाम्रो 79मा प्लस टूको रिजल्ट 100% हो, नेपालभरिमै 100% रिजल्ट हुने हामी पहिलो कलेज हौँ। 79मा हाम्रो 100% रिजल्ट छ एनइबीको।
अब अहिले हामीले हेर्नु पर्दाखेरि हामीले चोक चोकमा चाहिँ कलेज स्कुलहरू स्थापना भएको देख्छौँ होइन। फरक अब के कारणले चाहिँ प्रतिस्पर्धात्मक हुन्छ अथवा यो स्कुललाई चाहिँ चुन्नुपर्ने कारणहरू त तपाईँले भनिसक्नु भएको छ। यसमा पनि तपाईँले व्यावहारिक ज्ञानलाई चाहिँ हामीले प्राथमिकता दिन्छौँ भन्नुभयो। व्यावहारिक ज्ञानमा चाहिँ व्यावहारिक ज्ञान दिँदै गर्दा विद्यार्थीहरूलाई चाहिँ के के कुरा प्राथमिकतामा राख्नु भएको छ?
हाम्रो आफ्नै प्र्याक्टिकल ल्याबहरू छ होटेल म्यानेजमेन्टको स्टुडेन्टहरूको लागि। ब्याचलरको इन्फ्रास्ट्रक्चर वेल इन्फ्रास्ट्रक्चर भएको हाम्रो आफ्नै ल्याब छ। बिआइटीका स्टुडेन्टहरूलाई ब्याचलर प्रोग्राम सोसरको एआई अरू एक्स्ट्रा कोर्सहरू आइटीका कोर्सहरू पनि हामी स्टुडेन्टलाई यहीँबाट सिकाउँछौँ। त्यो बाहेक फिजिकल फिटनेसका कुराहरू, इसिएका कुराहरू, हाम्रो आफ्नै डान्स म्युजिकको लागि आफ्नै क्लासहरू छ स्टुडेन्टहरूको लागि।
तपाईँहरू यो 1986देखि स्थापना गरेर अहिलेसम्म आउँदै गर्दाखेरि यहाँबाट पास भएर गएका विद्यार्थीहरूले अनि यहाँ पढाउने अभिभावकहरूले, आफ्ना बालबच्चालाई यहाँ पढाउने अभिभावकहरूले चाहिँ कस्ता खालका प्रतिक्रिया दिनुभएको छ अहिलेसम्म?
हाम्रो अभिभावकहरू हामीसँग पोजिटिभ नै हुनुहुन्छ। विद्यार्थीहरू भरोसा गरेर यहाँ एडमिसन गरिसकेपछि हामी कहीँ 12 क्लाससम्म यहीँ पढाउनुहुन्छ, भरोसा छ। पुरानो स्टुडेन्टहरूले पनि अब हाम्रो त 1986देखि भएपछि आफ्नो पास आउट स्टुडेन्टको छोराछोरी पनि हामीको यहीँ पढ्छन्, त्यति विश्वास गरेर यहीँ पढाइदिनु भएको छ।
एउटा विश्वसनीय स्थल चाहिँ ग्यालेक्सी पब्लिक स्कुल बनिराखेको छ। अब अलिकति नेपालको हाम्रो शिक्षा नीतिको कुरा गरौँ। हामीले व्यवहारिक शिक्षा भन्छौँ, परम्परागत शिक्षा चाहिँ हाम्रोमा अझै पनि हाबी छ, त्यसबाट हामी माथि उठ्न सकेका छैनौँ भन्छौँ। तपाईँ आफैले 14 वर्षदेखि यो शिक्षा क्षेत्रमा आबद्ध भएर काम गरिरहनु भएको छ। तपाईँ आफैले हेर्दाखेरि नेपालको शिक्षा चाहिँ शिक्षा नीति अथवा शैक्षिक प्रणाली हाम्रो परम्परागत रूपमै अझै छ अथवा त्यसबाट चाहिँ हामी माथि उठेका छौँ, के कसरी हेर्नुहुन्छ यहाँले चाहिँ?
मलाई अझै पनि हाम्रो शैक्षिक नीति चाहिँ परम्परागत नै छ, अलि माथि उठ्न सकेका छैन। पुरानो हेरिकन चाहिँ राम्रो छ। अहिले व्यवहारिक शिक्षामा करिकुलमहरू पनि त्यो अनुसार गभर्मेन्टले व्यवहारिक शिक्षा लगाएर गएको छ। परम्परागत जस्तो टिचरले आयो पढायो गयो अथवा नोट लेखिदियो छैन, अहिले छैनौँ हामी प्र्याक्टिकल बेस एजुकेसनमा बेस छौँ।
गोकन्ते विद्यामा मात्रै हामी सीमित छैनौँ अहिले चाहिँ। हामीले करिकुलमको कुरा गर्नु पर्दाखेरि पनि हाम्रो चाहिँ हामीले इक्जाम दिँदाखेरि 75% चाहिँ हामीले लेखेर पास गर्नुपर्ने हुन्छ, 25% मात्रै हाम्रो प्र्याक्टिकल हुन्छ। यसलाई चाहिँ किन अझै पनि हामी चिर्न सकिराखेका छैनौँ? अब हामीलाई त व्यवहारिक ज्ञानको आवश्यकता बढी परिराखेको छ, हामीलाई सैद्धान्तिक ज्ञान त चाहिन्छ, त्यो सँगसँगै व्यवहारिक ज्ञानलाई चाहिँ हामीले किन बराबरी रूपमा लान सकिराखेका छैनौँ अहिले?
यसमा चाहिँ म अलिकति सरकारको नि कमजोरी देख्छु। यो टोटल्ली 75 25को यसमा चाहिँ गभर्मेन्टको करिकुलम बनाउने कन्डिसनमै कस्तो छ भने 25को लागि चाहिँ स्कुललाई टोटल्ली नै छोडिदिएको छ गभर्मेन्टले। यो स्कुललाई टोटल्ली छोड्नुभन्दा पनि गभर्मेन्टले एउटा यसको लागि चाहिँ क्राइटेरिया बनाइदिएर यस्तो यस्तो क्राइटेरिया मिट भएपछि मात्रै प्र्याक्टिकलको लागि यति दिने, अथवा यो चाहिँ तपाईँहरूले क्लासमा स्टुडेन्टलाई गराउनै पर्यो, यति यति प्र्याक्टिकल गराइसकेपछि मात्र तपाईँहरूले 25 दिने भन्ने नीति चाहिँ लिएर आउनुपर्छ गभर्मेन्टले जस्तो लाग्छ मलाई।
अस्थिर सरकार त एउटा छँदैछ समस्याको कारण भन्नुभयो, यो सँगसँगै अन्य कारणहरू के देख्नुहुन्छ जुन कारणले गर्दाखेरि चाहिँ नेपालको शिक्षा चाहिँ गुणस्तरीय भएन भन्ने खालको गुनासोहरूलाई चाहिँ परिपूर्ति गर्छ त्यसले?
यसलाई चाहिँ गभर्मेन्टले के गर्न सकेन भने यो हाम्रो घरै पछि टोलै पछि जस्तो अब स्कुल कलेजहरू टोलै पछि आउन लाग्यो। अब यसलाई गभर्मेन्टले के गरिदिनु पऱ्यो भने एउटा क्राइटेरिया बनाइदिनु पऱ्यो। गभर्मेन्टले एउटा क्राइटेरिया बनाइदिनु पऱ्यो, यति खालको इन्फ्रास्ट्रक्चर भएपछि मात्रै स्कुल हुने अथवा यति खालको फेसिलिटिज भएपछि मात्रै स्कुल कलेज खोल्न पाउने, यस्तो एउटा गभर्मेन्टले नीति बनाइदिनु पऱ्यो।
यो नेपालमा चाहिँ शिक्षाको गुणस्तर खस्किनुमा धेरै विद्यालयहरू स्थापना हुनु पनि एउटा मुख्य कारण हो।
नभए चाहिँ सबैभन्दा प्रमुख कारण चाहिँ म त्यही लाग्छ, धेरै विद्यालय हुनु र यो एकदम फियर कम्पिटिसन चाहिँ नहुनु, स्टुडेन्टलाई फियर कम्पिटिसन नहुनु र स्टुडेन्टलाई एउटा कस्तो भने देखावटी त्यही रूपमा चाहिँ देखाउने नै ठाउँमा चाहिँ स्टुडेन्ट धेरै जाने भएको भएर चाहिँ यो हाम्रो शिक्षा चाहिँ अलिक खस्किएको, खस्किएको हुन नसकेको।
गुणस्तरीय हुन नसकेको भन्ने बुझाइ। अब यो कलेज स्कुलहरू स्थापनाको एउटा कारण भन्नुभयो तपाईँले, त्यसलाई सकारात्मक रूपमा हामीले हेर्ने हो भने कलेज स्कुल धेरै खुलेका छन् भनिसकेपछि चाहिँ त्यो विद्यार्थी चाहिँ हाम्रो कलेजबाट अर्कोमा जाने हो कि भन्ने एउटा डरले त्यहाँ पनि गुणस्तरीय शिक्षा दिन सकिन्छ, त्यो एउटा प्रतिस्पर्धाको अर्को पाटो पनि रहन्छ। यसलाई चाहिँ हामीले त्यसलाई सकारात्मक रूपमा लिन सक्दैनौँ। यो विद्यालयहरू धेरै स्थापना
यसलाई चाहिँ विद्यालय धेरै हुँदा यसलाई सकारात्मक रूपमा लिन्छ, कम्पिटिसन हुँदा राम्रो, विद्यार्थीले फेसिलिटी पनि राम्रो पाउने हो, कम्पिटिसन हुँदा विद्यार्थीले राम्रो गुणस्तरीय शिक्षा पनि पाउँछ। तर कम्पिटिसन पनि कस्तो भइदियो भने विद्यार्थीले फेसिलिटिज नै नपाइदिने, राम्रो खालको एरिया नै नहुने, इन्फ्रास्ट्रक्चर नै नहुने, त्यो हिसाबले गर्दा चाहिँ गभर्मेन्टले यसमा चाहिँ विद्यालय स्थापनाको लागि चाहिँ विद्यालयलाई एउटा क्राइटेरिया छुट्याइदिनु पऱ्यो।
क्राइटेरिया चाहिँ छुट्याउनु पर्यो।
अब क्याटेगोराइज बाई छुट्याइदिनु हुन्छ, एबिसी क्याटेगोराइज गरेर स्टुडेन्टलाई विद्यालयलाई त्यो अनुसार छुट्याइदियो भने विद्यार्थीले पाउने फेसिलिटी राम्रो पाउँछ।
अब विश्व रूपमा चाहिँ विश्वव्यापी रूपमा हामीले हेर्दाखेरि चाहिँ नेपालमा चाहिँ बढी हामी सैद्धान्तिक पढाइमा चाहिँ धेरै फोकस हुन्छौँ, अन्य देशहरूमा चाहिँ हामीले किताबी ज्ञानलाई त्यति ध्यान दिँदैनौँ, प्र्याक्टिकललाई मात्रै ध्यान दिन्छौँ भन्ने हाम्रो बुझाइ छ। हामीले त्यही देखिराखेका पनि छौँ, भइराखेको पनि त्यही नै छ। अब तपाईँले आफैले कम्पेयर गर्नु पर्दाखेरि चाहिँ अन्य देशहरूमा भएको पढाइ, त्यो शिक्षा नीति र नेपालको लागि कसरी कम्पेयर गर्नुहुन्छ?
तपाईँले भन्नुभयो जस्तै अब हाम्रोमा चाहिँ धेरै सैद्धान्तिक छ, अब विदेशतिर चाहिँ धेरै जस्तो व्यवहारिक शिक्षा हुन्छ। अहिले हामीले चाहिँ गभर्मेन्टले करिकुलम पनि अहिले व्यवहारिक शिक्षामै भन्ने बुझेर व्यवहारिक शिक्षालाई 25 7 75 25 बनाएको छ। सैद्धान्तिक भन्दा पनि व्यवहारिक शिक्षा चाहिँ हुनुपर्छ भन्ने चाहिँ सबैको बुझाइ छ अहिले।
यो
सरकारको पनि त्यही बुझाइ छ, हामी विद्यालय व्यवस्थापन पनि त्यही बुझाइ छ, सबै अभिभावक विद्यार्थी सबैले त्यही बुझाइ छन् अहिले।
अर्को एउटा आम मानिसहरूले गुनासो गर्ने विषय के हो भने सरकारी स्कुल अथवा सरकारी विद्यालय कलेजहरूमा चाहिँ पढाइ राम्रो हुँदैन, प्राइभेट सेक्टरमा चाहिँ हामी जानुपर्छ, प्राइभेट सेक्टरका बाटो खुलेका स्कुल कलेजहरूमा चाहिँ हाम्रा विद्यार्थी हाम्रा बालबच्चाले पढ्यो भने चाहिँ गुणस्तरीय शिक्षा प्राप्त गर्न सक्छन् भन्ने एउटा बुझाइ छ। तपाईँ आफैले चाहिँ कसरी बुझ्नुहुन्छ नेपालका सरकारी विद्यालयहरू चाहिँ गुणस्तरीय शिक्षा प्रदान गर्न अब्बल छन् छैनन्, अथवा त्यो नीतिगत रूपमा उनीहरूले त्यो नीति पालना नगरेका कारणले चाहिँ यो खालका गुनासाहरू आएका हुन्, कसरी बुझ्नु भएको छ?
मलाई चाहिँ नीति उनीहरूले नीति फलो नगरे भएर यस्तो हामीभन्दा स्ट्रङ छन् नि, गभर्मेन्टबाट फेसिलिटेड छन्, इन्फ्रास्ट्रक्चर वाइज पनि गभर्मेन्टले चलाउने भएपछि राम्रा विद्यालयहरू छन् नि, गभर्मेन्ट विद्यालयहरू पनि जसमा इन्ट्रान्स लिएरै विद्यार्थी एडमिसन गर्ने भरिभराउ चकाचक भएका विद्यालयहरू पनि छन्। अब त्यो विद्यालय चाहिँ थोरै छन् जहाँ राम्रो व्यवस्थापन छ, जहाँ व्यवस्थापन राम्रो भएको सरकारी विद्यालयहरू पनि राम्रो छन्। अब जहाँ चाहिँ नीतिगत रूपमा लिन सकेका छैनन् त्यस्तो विद्यालयहरूमा चाहिँ गभर्मेन्टको इन्भेस्टमेन्टको आउटकम राम्रो आउन सकेका छैन।
खेर गइराखेको छ अहिले, त्यो पनि खेर पनि गइराखेको छ। गुणस्तरीय शिक्षा प्राप्त गर्नलाई विद्यार्थीहरूले सकिराखेका पनि छैनन्।
पोइन्ट भने
अब स्कुलहरूको फीको कुरा गर्ने हो भने, प्राइभेट सेक्टरको स्कुलहरूको फीको कुरा गर्ने हो भने धेरै नै छ। हामीले यी हाम्रो सर्कलको स्कुलहरूको कुरा गर्नुपर्दा अब सरकारीमा गुणस्तरीय शिक्षा छैन भनेर बाध्यताले पनि प्राइभेट सेक्टरको स्कुलमा लगेर आफ्नो बालबच्चालाई पढाउनु पर्ने अभिभावकको बाध्यता छ। अब यसलाई चिर्नलाई चाहिँ अब जति सरकारले खर्च गरेर विद्यालयहरू स्थापना गरिराखेको छ त्यसलाई चाहिँ परिपूर्ति गर्न अथवा विद्यार्थीहरूले त्यहाँबाटै शिक्षा प्राप्त गर्नका लागि चाहिँ गुणस्तरीय शिक्षा प्राप्त गर्नका लागि चाहिँ कसको भूमिका कस्तो रहन्छ त?
यसमा चाहिँ सबैभन्दा प्रमुख भूमिका चाहिँ सरकारकै रहने भयो। सरकारले चाहिँ नीतिगत लेभलबाट नै के बनाइदिनु पर्यो भने गभर्मेन्ट स्कुलमा पढ्नको लागि इन्फोर्स गरिदिनु पऱ्यो, फेसिलिटिज त्यो अनुसारको प्रोभाइड गरिदिनु पऱ्यो। गभर्मेन्ट स्कुलमै राम्रो फेसिलिटिज भयो भने कसैले पनि पैसा तिरेर आफ्नो छोराछोरीलाई महँगो स्कुलमा पढाउँ भन्दैन। हामी कहाँ गभर्मेन्ट स्कुलमा राम्रोसँग क्लास नभइदिने अनि गभर्मेन्टमा राखेको टिचरहरू राम्रोसँग नपढाइदिने र हामी कहाँ भएका राजनीतिक रूपमा आबद्ध भइदिने अनि गभर्मेन्टले दिएका नयाँ इक्विपमेन्टहरू, नयाँ टुल्सहरू, ल्यापटप, कम्प्युटरहरू पनि चलाउन नजान्ने पुराना खालको प्रविधिका टिचरहरू भयो।
राजनीतिक रूपमा चाहिँ आबद्ध भएका कारणले पनि विवाद आइराखेको हुन्छ।
अब हामीले यसलाई चाहिँ कस्तो गर्नु पऱ्यो भने नयाँ आधुनिक खालको नयाँ टिचरहरू, नयाँ फ्रेसर टिचरहरू चाहिँ गभर्मेन्टले एजुकेसनमा चाहिँ यसलाई चाहिँ मोटिभेट गरेर लैजानु पऱ्यो।
यो भयो भने चाहिँ सरकारी विद्यालयहरूमा पनि विद्यार्थीको चाम चाहिँ बढ्छ।
पनि राम्रो हुन्छ।
अब यो सँगसँगै यो हामीले ग्यालेक्सी पब्लिक स्कुलको कुरा गर्नु पर्दाखेरि चाहिँ अब पछिल्लो समय नेपालमा हेर्ने हो भने चाहिँ यो कलेजको मात्रै कुरा नगरेर समग्र रूपमा हेर्दाखेरि विद्यार्थीहरू चाहिँ उच्च शिक्षा हासिल गर्नका लागि अथवा गुणस्तरीय शिक्षा हासिल गर्नका लागि भनेर विदेश पलायन हुनेको सङ्ख्या एकदमै धेरै छ पछिल्लो समय हेर्दाखेरि। अब ग्यालेक्सी पब्लिक स्कुलले चाहिँ नेपालमा पनि हामी विश्वमा पाउने जुनसुकै खालको पनि उच्च शिक्षा चाहिँ ग्यालेक्सी पब्लिक स्कुलमा दिन्छौँ भन्नका लागि चाहिँ के के कुरामा ध्यान दिइराखेको छ?
हामीले चाहिँ अहिले हाम्रो रिसेन्टली मन्टेसोरीदेखि +2सम्म चाहिँ हामी नेपाली करिकुलम छ र हाम्रो ब्याचलर्सको लागि चाहिँ बिआइटी, बिबिए, बिएचएमहरू चाहिँ हामी फरेन युनिभर्सिटीकै चलाइराखेको छौँ। अहिले विद्यार्थीलाई चाहिँ नेपालमै बसेर पनि तपाईँले विदेशी स्तरको गुणस्तरको विदेशी शिक्षा चाहिँ नेपालमै बसेर आर्जन गर्न सक्नुहुन्छ। त्यसको लागि बाहिरै पढ्नकै लागि बाहिर जानु पर्दैन भनेर चाहिँ हामीले अहिले हाम्रो ब्याचलर प्रोग्रामहरू यहाँ रन गरिरहेछौँ। हामी यसमै मास्टर्स प्रोग्रामहरू पनि थपेर यहीँ रन गर्ने विचारमा छौँ, त्यसकै प्रोसेसमा पनि छौँ। हाम्रोमा विद्यार्थीहरू पनि राम्रै छन्, नेपालमै बसेर विदेशी एजुकेसन लिने विद्यार्थीहरू पनि राम्रै नम्बरमा छन्।
तपाईँले भन्नुभयो नेपालमा पनि उच्च शिक्षा हासिल गर्नको लागि कुनै समस्या छैन भनेर, तर अहिले पछिल्लो समय यो विदेश जाने ट्रेन्ड बढ्नुको कारण चाहिँ के देख्नुहुन्छ त यहाँले?
मलाई चाहिँ यसमा चाहिँ कस्तो छ भने हाम्रो शिक्षा नीति नै त्यस्तो खालको छ, जसले गर्दा हामी कहाँ एक्जाम हुन्छ, टाइममा रिजल्ट आउँदैन। ब्याचलरको 4 वर्षको प्रोग्रामको लागि 6 वर्ष कुर्नुपर्छ प्रोग्राम स्टुडेन्टलाई। अनि हाम्रो ब्याचलर्समा भएका प्रोग्रामहरू व्यवहारिक छैनन्, सैद्धान्तिक मात्र भए व्यवहारिक छैनन्। अनि त्यसले गर्दाखेरि पनि विद्यार्थीहरू पढिसकेपछि पनि व्यवहारिक नभएपछि नेपालमै त्यसको युटिलाइज गरेर काम गर्न सक्ने हामी मोडालिटी बनाउँदैनौँ। अनि विद्यार्थीहरू त्यही भएर पनि फरेनतिर आकर्षण भएको।
अब ग्यालेक्सी पब्लिक स्कुलले चाहिँ आगामी दिनमा के कस्तो तयारी गरिराखेको छ विद्यार्थीहरूलाई स्टेबल बनाउनका लागि चाहिँ?
हामी चाहिँ विद्यार्थीहरूलाई नेपालमै बसेर पढ भन्नको लागि चाहिँ हामी विदेशी करिकुलमहरू पनि नेपालमै, विदेशमा पढाइ हुने करिकुलमहरू हामी नेपालमै ल्याएर नेपालमै विदेशमा जस्तै इन्फ्रास्ट्रक्चर अथवा विदेशमै भएका प्र्याक्टिकल बेस्ड नलेजहरू चाहिँ हामी नेपालमै बसेर दिनको लागि हामी विदेशी युनिभर्सिटीहरूसँग कोलाबोरेसन गर्दैछौँ।
यो सँगसँगै अन्य के के कुराहरूले चाहिँ अब उद्देश्यहरू आगामी दिनका अगाडि त भन्नुभयो तपाईँले नेपालमा नै विदेश अन्य देशहरूको सरहको शिक्षा चाहिँ प्रदान गर्ने उद्देश्यले स्थापना गरिएको भन्नुभयो, अबको आगामी दिनको उद्देश्य के छ त? अब
अब आगामी दिनको उद्देश्य हाम्रो विदेश जाने विद्यार्थीहरूलाई चाहिँ नेपालमै रोकौँ र नेपालमै गुणस्तरीय शिक्षा नेपालमै दिउँ।
नेपालमा रोक्ने भन्ने।
अब विदेशमा गएर नेपाली पैसा विदेशमा लगेर स्टुडेन्टहरूलाई ब्रेन ड्रेन नगरौँ, नेपालमै राखौँ हाम्रो विद्यार्थीहरू, राम्रो अब्बल विद्यार्थीलाई नेपालमै राखौँ, नेपालमै काम दिउँ, नेपालमै व्यवहारिक शिक्षा दिउँ भन्ने मलाई।
विद्यार्थीहरूलाई चाहिँ तपाईँहरूले के भन्नुहुन्छ र कसरी पब्लिक यो ग्यालेक्सी पब्लिक स्कुलमा चाहिँ इन्भाइट गर्नुहुन्छ?
म चाहिँ एसईई दिएर अब रिजल्ट आएर बसेका भाइ बहिनीहरूलाई चाहिँ के भन्न चाहन्छु भने कलेज छान्दा तपाईँहरूले चाहिँ सबै चिज हेरेर पुरानो हिस्ट्री कस्तो छ, पास आउट स्टुडेन्टहरू कहाँ कहाँ छन्, त्यो सबै बेस हेरेर, पुरानो कति वर्ष पुरानो हो, सबै चिज हेरेर, इन्फ्रास्ट्रक्चर वाइज सबै फ्याकल्टी कस्ता खालका छन् त्यो हेरेर चाहिँ कलेज स्कुल छानिदिनु होला। झट्टै भिजिट गरेर बिल्डिङै देखेर अथवा फुटसलै देखेर त्यही कलेज नछानिदिनु होला भन्ने अनुरोध गर्न चाहन्छु।
यी कुरामा ध्यान दिएर चाहिँ कलेज छान्नलाई आग्रह गर्नुहुन्छ।
छानिदिनु होला।
हजुर, यहाँले महत्त्वपूर्ण समय दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद।
धेरै धेरै धन्यवाद।
सुरुवाती अवस्थामा 9 जना विद्यार्थीलाई अध्ययन गराएको थियो। 9 जना विद्यार्थीबाट सुरु गरेको विद्यालयमा यति बेला 2100 विद्यार्थीहरूले अध्ययन गर्दै आएका छन्। विभिन्न विधामा अध्ययन गराउँदै आएको विद्यालयले नेपालमा नै विद्यार्थीहरूलाई रोक्नका लागि र गुणस्तरीय शिक्षा प्रदान गर्नका लागि महत्त्वपूर्ण भूमिका निर्वाह गर्दै आएको छ। हवस् त, ग्यालेक्सी पब्लिक स्कुलको बारेमा कुराकानी गर्दा गर्दै आजको कार्यक्रमको समय सकिसकेको छ। सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। नमस्ते।